दर्शकवृन्द नमस्कार, ट्राभल विथ वाइआर च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको हाम्रो भिडियोमा स्केलेटरबाट पहाडको टुप्पोमा जाने र त्यहाँबाट सिसै सिसाले बनेको प्लेटफर्म मार्फत चिप्लेटी खेल्दै फेरि तल आउने यिंग त गाउँको रमाइलो दृश्य हेर्नुका साथै अर्को ठुलो गुफाको भ्रमणमा केन्द्रित रहनेछ। यति बेला हामी स्केलेटर भएको प्लेटफर्मतर्फ जाँदैछौँ। यसरी पहाडको भित्ता खोपेर अनि पहाडका संरचनाहरू नबिगारिकन यसरी हिँड्ने प्लेटफर्म बनाइएको रहेछ। यो उकालो झन्डै झन्डै 200 मिटर अग्लो उकालो चढ्नुपर्ने रहेछ। यहाँ बाँदरहरूको फ्यामिलीको चाहिँ स्ट्याचु बनाएर राखिएको रहेछ जङ्गलमा, तर बाँदर कतै पनि देखिएन। यहाँ माथिबाट पर परका दृश्यहरू हेर्दा यस्तो सुन्दर देखिन्छ। हामी त्यो प्लेटफर्म भएको ठाउँमा पुग्नेछौँ अहिले स्केलेटरबाट। यसरी सुन्दर हराभरा जङ्गल रहेको छ। हामी त्यहाँ तलबाट यहाँ आइपुगेका छौँ। अब एकछिनमा हामी स्केलेटर चल्ने ठाउँमा यसरी उक्लिँदै जानेछौँ। पर पर सुन्दर फाँटहरू देखिन्छन् भने यी अचम्म शैलीका पहाडहरूले निकै मन लोभ्याउँछन्। अब हाम्रो एक स्टेप रह्यो स्केलेटरसम्म आइपुग्नुको लागि। यो देखिएको ठाडो उकालो नै स्केलेटर चल्ने भाग हो। यहाँबाट हामी प्रति व्यक्ति 25 RMB तिरेर चढेर जाँदैछौँ। आउनुहोस्, स्केलेटरको यात्रा कस्तो हुनेछ अनुभव साझा गरौँ। यसरी स्केलेटरमा पछाडिपट्टि फर्केर बस्नुपर्ने रहेछ। माथि जाने तर्फ चाहिँ हामी जब माथि उकालो लाग्छौँ, त्यो उकालो लाग्दाखेरि पछाडिपट्टि फर्केर बस्नुपर्ने रहेछ। यो तलको दृश्य निकै रोमाञ्चक दृश्य छ। यसरी उकालो चढ्दाखेरि छुट्टै किसिमको अनुभव हुने रहेछ। भिडियो छोटो गराउनको लागि मैले माथि प्लेटफर्मतिरको खासै दृश्यहरू भिडियोमा समावेश गरेको छैन, किनकि त्यो दृश्यहरू समावेश गर्दा भिडियो निकै लामो हुन जान्छ। यसरी यो स्केलेटरमा हामी निरन्तर माथि गयौँ। कमसेकम यो 1 किलोमिटर लामो रहेछ। दर्शकवृन्द, यति बेला म सिसाको प्लेटफर्म हुँदै स्लाइडिङ भएर तल आइसकेको छु। माथिको त्यो हाइटबाट तल स्लाइडिङ भएर आउँदा एक किसिमको विशेष खाले रोमाञ्चक पल हुँदो रहेछ। यो भिडियो मैले भित्र खिच्न सकिनँ, किनभने मसँग चाहिँ हेड माउन्ट भएको चाहिँ क्यामेरा थिएन। हातले खिच्दाखेरि दुवै हातले समात्नुपर्ने भएको हुँदा यसरी मैले भिडियो बनाउन सकिनँ र पनि कस्तो थियो भनेर यहाँ देखाउन चाहन्छु। यसरी माथिबाट बेतोडले स्लाइडिङ भएर तल झरिने रहेछ र झर्ने मुखैमा चाहिँ अलिकति स्लो किसिमले झर्ने बनाइएको रहेछ। निकै रोमाञ्चक अनुभव भयो यहाँ चाहिँ। हाम्रो पहिलो गन्तव्यका दुईवटै एक्टिभिटी गरिसकेपछि अब हामी यहाँबाट निस्किने तर्खरमा छौँ। अब हामी यहाँबाट निस्केर यिंग त बजार जानेछौँ। यिङतको प्रख्यात जडीबुटीयुक्त कुखुराको मासुको स्वाद लिएर हाम्रो अर्को गन्तव्यतर्फ लाग्नेछौँ। हामीलाई पर्खिरहेकी हाम्रो ट्याक्सी ड्राइभर अहिले गाडी निकाल्दैछन्। अब चाहिँ हामी यिंग त बजार जाँदैछौँ।
ए ठुलो रहेछ नि।
स्पेसल यहाँको चिकन हो यो चाहिँ। फेरि हामी अर्को डेस्टिनेसनमा आएका छौँ। यहाँ चाहिँ पहाड हेर्नको लागि। पहाड चाहिँ यस्तो अनौठो खालको पहाडहरू हेर्दै हामी यो चिङयुआन काउन्टीको यिङदे भन्ने चाहिँ ठाउँमा घुमिरहेका छौँ। यस्तो किसिमको पहाड चाहिँ भियतनामबाट सुरु भएर यहाँसम्म आइपुगेको छ।
यो लोकल मार्केट हामी आएको अहिले अर्को ठाउँको। सबै जडीबुटीहरू बेचेको छ यहाँ पनि। के के हो, के के जडीबुटीहरू छ, मसरुमहरू, के के को जराहरू। अब यो ठाउँ हेरेर यसको बारेमा कसरी डिस्क्राइब गर्न सकिन्छ, म चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ छोडिदिन्छु कसरी डिस्क्राइब गर्ने भनेर। यो मेन इन्ट्रेन्स गेट भयो। अब यहाँभित्र चाहिँ टिकट काटेरै पस्नुपर्छ। अनि कति रहेछ टिकटको प्राइस चाहिँ त्यो चाहिँ थाहा भएन। अब चाहिँ अचम्मका पहाडहरू, हरिया फाँटहरूको बीचमा एउटा सुन्दर बस्ती देख्न सकिन्छ। यिङ त आफैमा पनि एउटा विश्व प्रसिद्ध ठाउँ हो। हामीले दैनिक जीवनमा प्रयोग गर्ने कालो चियाको उत्पत्ति पनि यही गाउँमा भएको थियो। इस्वी सम्वत 1560तिर चिङ डाइनेस्टीको पालामा सैनिकहरूलाई चिया सप्लाई गर्ने फुजियान प्रान्तका व्यक्तिले छिटो छिटो चिया उत्पादनका लागि आगो प्रयोग गरेर चिया सुकाउने गर्दा चियापत्ती कालो हुन गएको र सो चिया पिउँदा स्मोकी फ्लेभर र कोकाको जस्तो मिठो स्वाद उत्पन्न हुँदा कालान्तरमा त्यही चिया विश्वविख्यात हुन गएको रहेछ। त्यतिबेला उत्पादन भएको चियालाई यिङ त होङछा भनेर ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारमा बेच्ने गरिन्थ्यो। यिङ त होङछा भनेको यिङतको कालो चिया भन्ने हो। यो ब्रान्ड अझै पनि चिनियाहरूमाझ निकै प्रख्यात छ।
沿当前道路继续行驶2.2公里。
牛都要拍下啲係咪？嗱，呢度有好多牛啊！嗰啲草冇就等佢放養就得啦嘛。
300米后右转。
咁多草俾嗰啲牛自己食就識大啦嘛。啊，
घरको अगाडि ठ्याक्कै यत्रो पहाड झ्याप्प परेर बसेको पहाड छ। हङकङदेखि मात्र 250 किलोमिटर पर चाहिँ यस्तो किसिमको छ। यो चाहिँ पहिला चाइनाको श्री 5 बडा महाराज धिराजको चाहिँ नि फोटो, यो झन्डा होला। गुफै गुफाको जिल्ला भनेर चाहिँ चिनको चिङयुन भन्ने जिल्लालाई चाहिँ बनाउन सकिन्छ। किनभने यहाँ चाहिँ यत्रतत्र सर्वत्र यस्ता गुफाहरू कति छन् कति छन्। अनि यहाँ चाहिँ आज यो बोट चाहिँ चढ्न पाइएन। ठिकै छ, हामी अर्को ठाउँमा चढिसकेका थियौँ। हाम्रो महेन्द्र गुफालाई पनि यस्तै किसिमले डेकोरेसन गर्ने हो भने यस्तै देखिन्थ्यो होला। चमेरे ओडार, महेन्द्र गुफा, थुप्रै गुफाहरू छन् नेपालमा पनि। यसरी लाइटिङ गर्नलाई चाहिँ स्थानीय सरकारले ध्यान दिनु आवश्यक छ। यो चाहिँ थोरै खर्चमा अनि आकर्षक बनाउन सकिने एउटा विधि हो। हाम्रो गुफा यात्रा अब सुरु भयो। यस्तो विभिन्न प्याटर्नहरू दिएर आमामा
过来这里孩子啊！哎，不要爬上去啊！可以看看看边啊，站近一点，更近一点啊！
यो चाहिँ एउटा अरे
好了，看左 边呢，在金龙洞的第二景点呢，那是个倒挂莲花，上面是莲花，水是金莲之叶，金龙洞最大的花了啊。
के अरे ए यो चाहिँ
右方这里呢，送 子观音，怀中抱子，来到人间有天尊，人间的水果院到后有多长是小正常的哈。
कमलको फुल जस्तो अरे।
来，我们走更近一 点啊。
यो चाहिँ के अरे
好，底下呢，好像多清远的特产啦，清远鸡。左边这里是石头金鸡了哈，它在这里被金龙洞报时的石头金鸡。
पात रहेछ यो चाहिँ।
再来这里大金瓜，有时候它像凉瓜，又像花生。这些水呢，新的是指前头是做财源水的，同时做大家财广金的哈，大金瓜啦。
यो चाहिँ बदाम जस्तो रहेछ, अलमन्ड टाइपको।
传说金龙洞呢，住有三条龙，是特别是金龙洞的。我们看前面这里啦，这条是金龙洞的第一条龙。你看龙头、龙角、龙的身体，因为它这只脚都叫独角金龙，金龙腾飞了哈。
यो देखिएको चाहिँ dragon अरे,
独 角金龙。
ड्रागन सेपको।
再来这里呢，最大霸王花，啊，都是见花的霸王花。右上面这里啦，第二条龙是恐龙，上面上的北风，这不上进赶考。来，刚刚从水中爬上的金龟是小龙的好朋友，他不小龙上进赶考的，说叫做小龙赶考，金龟挂图了哈。再看右上面，你看它护掌是大龙虾，传说刷螃蟹会在那里没有找的，龙上美美杀这个美女的啊。
यो चाहिँ यो कछुवा हो। यो चाहिँ
这里啦，10美元，美女的侧脸了哈，10美元。
के अरे त्यो चाहिँ
फेस हो, खै के को फेस।
常常好上天来到世界地图，它都经过流程的18环来的啊。
सर्प जस्तो, सर्प जस्तो है।
我们呢，先看这边的，来从那边上啊，先来看这里的哈。
ओहो, स्टार,
先来看这里了哈。
sky and star.
这里呢，它的金龙洞最大的隔着未来歌舞厅，上面那个莲花宝都能从那边找得上上面去的。
वा,
先来看这里，先来这里，这里面有块转运石，到里面转个好运回去哈。
ओ
这里啦，转运石啊，这块是。
यस्तो यो जट्टै जट्टा लट्टै लट्टा परेको है। यो शिवजीको जट्टा। हजुर, भिडियो खिचिरहेको छ। शिवजीको लट्टा भनेर हामीले चाहिँ यहाँ चाहिँ गर्थ्यौँ होला, गाईको थुन भनेर है। गजब छ।
好，上天腾飞的千里马了哈。右边这里啦，金箍帽，金箍头上那顶帽子成为发石啊。再来这里啦，六爪神，滴水长城，百年财长一公分，大家想象上海多少个财长都上顶的。
यस्तो दामी छ यहाँको गुफा, गजब लाग्यो। गुफा पनि ठुलो छ। अब चाहिँ सम्भवतः एक्जिट होला यहाँबाट। एक्जिट भए पनि केही छैन, कति राम्रो बनाएको रहेछ। ए अँ, क्रिस्टल स्टोन। यो हाम्रो नेपालमा चाहिँ यो ढुङ्गालाई चाहिँ बहुमूल्य पत्थर भनेर भनिन्छ, त्यही पत्थर हो। तर यसको खासै भ्यालु छैन। बजारमा चाहिँ कुइन्टलको सम्भवतः 100 US dollar पर्छ होला एक कुइन्टलको। किनभने यो चाहिँ गहना लगाउनुमा हुँदैन, यसलाई डेकोरेसनको लागि चाहिँ युज गरिन्छ। सबै झुसे क्रिस्टलहरू यहाँ छ हाम्रो छ यहाँ भित्रसम्म। यस, तिनवटा गरौँ। हेलो,
हेलो।
कतिमा पढ्छौ भनेर सोध न।
कतिमा पढ्छौ?
के छ, कतिमा पढ्छौ भनेर सोध त।
你而家讀緊幾多年班啊？
佢養笑話，佢八
六年級。六年級。
कतिमा? प्राइमरी। अनि कति टाढा छ स्कुल यहाँबाट?
由呢度幾遠啊？
幾多區啊？
你學校？
好近嘅，
呢度我哋鄉親遠嘅，啊呢度鄉下，呢度係鄉下，我哋係鄉市。
1800公里啊，米，哦，2000米哦，10 分鐘可以。
西60 公里左右。
के भन्छन्?
10 分钟可以做好。
10 मिनट जति।
ए, अनि तिम्रो घर चाहिँ कहाँ हो? यहीँ हो?
यही हो, यही हो।
ए।
छुट्टी रहेछ अनि यिनीहरूले ऊ खोज्दैछ व्यापारी।
कस्टमर बोलाउने मम्मीलाई हेल्प गरेको।
अब यहाँ बन्द भयो नि त, आउँदैन अब कस्टमर। हामी नै लास्ट हो। लिएको मामी
唔係啊，啊，親戚。
के के अरे?
我们一条村子的，
के अरे?
रिलेटिभ्स रे।
ए, रिलेटिभ्सलाई यिनीहरूले हेल्प गरिदिएको कस्टमर खोजेर।
要少糖吗？
3 ग्लास।
要少糖吗？
यी रमाइला दुईजना बच्चाहरू हामीलाई चिया खाने हो, यता आउनु भन्दै आएका थिए। स्कुल छुट्टीको बेला आफन्तको चिया पसलमा पार्ट टाइम काम गर्न आएका रहेछन्। यिनीहरूको काम भनेको ग्राहक बोलाउने अनि तयार भएको चिया झोलामा राखेर ग्राहकलाई दिने रहेछ। चिनियाहरू मेहनती हुन्छन्, त्यो मेहनत बाल्यकालबाटै सुरु हुँदो रहेछ। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।